काठमाडौँ महानगरपालिकाको शिक्षा विभागले 27वटा सामुदायिक विद्यालयहरूका 340वटा सटरमा ताला लगाएको छ। सामुदायिक विद्यालयले भाडामा लगाएका 340वटा सटरमा ताला लगाएको महानगरको शिक्षा विभाग प्रमुख गोविन्द प्रसाद शर्माले बताए। उनका अनुसार व्यावसायिक प्रयोजनमा लगाइएका सटर र टहराहरूमा ताला लगाइएको हो। यो संख्या अझै बढ्ने उनको भनाइ छ। शैक्षिक क्रियाकलापका लागि उपयोग हुनुपर्ने ठाउँ भाडामा लगाएर आय गरेपछि सटरहरूमा ताला लगाउन थालेका हौँ, उनले भने। महानगरको तथ्याङ्क अनुसार 37वटा विद्यालयले सटर वा विद्यालय परिसरमा टहरा बनाएर भाडामा लगाएका छन्। ती सबै सटर र टहरा शैक्षिक क्रियाकलापका लागि प्रयोजनमा ल्याइने उनी बताउँछन्। विद्यालयमा स्थान अभाव हुँदा शैक्षिक कार्यक्रम सञ्चालन गर्न असहज भएको गुनासो आएको थियो। तर आफूसँग भएको स्थानलाई प्रयोगमा ल्याउने विषयमा विद्यालयले कहिल्यै ध्यान नदिएको मेयर बाल्यानका सचिवालय सदस्य सस्मित पोखरेलले बताएका छन्। आइतबारदेखि महानगरले विद्यालयले भाडामा लगाएका सटरहरूमा ताला लगाउँदै आएको छ।